नमस्ते नमस्कार सम्पूर्ण दर्शकवृन्दमा राङ्रिस अनलाइन टिभीमा हार्दिक स्वागत गर्दै अहिले हामी चाहिँ यो किर्तिपुर नगरपालिकाको यो हाम्रो आयुध्य त भन्ने ठाउँमा चाहिँ विशेष गरी छौँ र यहाँको विशेष रिपोर्टिङ गरिरहेका छौँ। आज श्रम संस्कृति पार्टीको किर्तिपुर नगर समितिको विशेष पहिलो दिन सरसफाइ कार्यक्रम जुन आज पहिलो दिन चाहिँ श्रम गरिराख्नु भएको दृश्य तपाईँहरू माझमा हामीले कैद गरिरहेका छौँ। समग्रमा सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरू कहाँदेखि हेर्नुहुन्छ सबैजनाले आफ्नो आफ्नो प्रतिक्रिया दिनुहोला र यहाँको विशेष गरी हाम्रो संयोजक नवीन महर्जन हुनुहुन्छ, उहाँसँग पनि केही कुराहरू गर्नेछौँ। समग्रमा यहाँ किर्तिपुर नगरवासीहरू पनि श्रममा चाहिँ लागिसक्नु भएको छ। श्रम संस्कृति पार्टीको समितिभित्र चाहिँ आबद्ध भइसक्नु भएको र श्रमदाता चाहिँ बनिसक्नु भएको विशेष जानकारी गराउँदै यहाँको उहाँहरूको आफ्नो आफ्नो प्रतिक्रियाहरू राख्न चाहन्छु। उहाँलाई चाहिँ के कुराहरू म सोध्न चाहन्छु, उहाँहरूको राय सल्लाहहरू के हुन्छ आम नेपाली जनताहरूलाई, ती कुराहरू पनि म राख्न चाहन्छु। सर्वप्रथम हाम्रो किर्तिपुर नगर समितिको संयोजक सर हुनुहुन्छ, नवीन महर्जन हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहेँ। नमस्कार सर, आरामै हुनुहुन्छ?
नमस्कार, एकदम ठिक छ।
आज विशेष किर्तिपुर नगरको पहिलो श्रम कार्यक्रम भइरहेको छ होइन, कस्तो भइरहेको छ?
हजुर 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 हजुर।
जस्तै अब यो चाहिँ निरन्तर नै शनिबारको दिन तपाईँहरूले गर्नुहुन्छ कि के छ?
हामी निरन्तरता दिँदै यहाँबाट सुरु गरेर यो ठाउँलाई चाहिँ अलिकति धेरै हराभरा राम्रो बनाऊँ भन्ने उद्देश्यको साथ गरे हो होइन।
हजुर हजुर हजुर
अब गर्दै जाउँ, कहाँसम्म गर्न सकिन्छ।
हजुर
हामी त अब धेरै एक्टिभ छौँ नि अब त्यही हिसाबमा।
हजुर। हाम्रो श्रमपिता मेयर हर्क साङपाङ जुन श्रम संस्कृति पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँको भनाइअनुसार चाहिँ 6 दिन पेटको लागि 1 दिन देशको लागि भन्ने खालको भनाइ छ होइन।
हजुर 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 हजुर।
ती कुराहरूलाई फलोअप हुन्छ त तपाईँहरूदेखि, तपाईँहरू समिति होइन, नगर समिति वडा समितिदेखि यो फलोअप हुन्छ त?
समाज भनेको एकैचोटि परिवर्तन भइहाल्ने चेन्ज कुरा होइन रहेछ, बिस्तारै हुँदै जान्छ भन्ने पूर्ण आशा राखेको छु।
हजुर।
हजुर, शङ्का नगर्दा हुन्छ हजुर।
भनेपछि आजदेखि सुरुवात भयो, प्रत्येक शनिबार तपाईँहरू अब विकासको काममा श्रम गर्नुहुन्छ।
अझै आज धेरै साथीहरू चाहिँ काम विशेषले आउनु भ्याउनु भएन, नत्र यहाँनिर माहौल चाहिँ बन्छ अब, बन्छ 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 एकदम एकदम।
हजुर। अब बन्छ बिस्तारै, सुरुवात भएकोले गर्दाखेरि आज कतिजना जति हुनुभयो एकचोटि जानकारी गराउनुहोस् न।
हामी अहिले 10-12 जना छौँ सर, 10-12 जना।
हजुर, 10-12 जना।
हजुर, बढ्छ बढ्छ, पक्का बढ्छ।
अर्को शनिबार बढ्छ। शुभकामना छ तपाईँहरूको यो श्रम चाहिँ कार्यक्रम चाहिँ अगाडि बढोस् होइन, भोलिको दिनमा माहौल अझै बढ्दै गयोस्, देख्न पाऊँ, हामीले भिडियो खिच्न पाऊँ होइन।
हस्, धन्यवाद हजुर। बढ्छ सर, बढ्छ, त्यसमा ढुक्क हुनु। हजुर,
समग्रमा कस्तो लागिरहेको छ त अब देश परिवर्तनको लागि चाहिँ विकल्प मेयर हर्क साङपाङको जुन पद छ नि त्यही हो त?
उहाँ विकल्पहरूको नि विकल्प भने हर्क साम्पाङ भन्दा अरू मैले देखिनँ र नै हामी एक्टिभ भएका हौँ।
हजुर हजुर
अब त्यसमा शङ्का गर्नु पनि केही ठाउँ छैन हजुर त।
हजुर
अब बिस्तारै जोडिँदै गएर किर्तिपुर परिवर्तन हुन्छ भन्ने कुरामा सकेसम्म त्यो गरिन्छ, प्रयास गरिन्छ आफ्नो तर्फबाट।
हजुर हजुर। यो श्रम संस्कृति पार्टीभित्र आबद्ध हुनुभन्दा अगाडि चाहिँ तपाईँको बायोडाटा के थियो, के गर्दै हुनुहुन्थ्यो त?
म एउटा स्थानीय व्यापारी नै हजुर, सानसानो व्यापार छ तल आफ्नो घरमा।
हजुर हजुर हजुर।
अनि त्योभन्दा अगाडि म कुनै राजनीतिक दलसँग कुनै संलग्न थिएन मेरो, छैन छैन, कुनै पनि मैले अहिलेसम्म उसले आएन, के भन्नु त्यसलाई,
अहिलेसम्म आबद्ध हुनुभएको छैन। केही अभियानहरू चलाउँदै हुनुहुन्थ्यो कि अभियन्ताको रूपमा?
छैन छैन छैन। म पहिला राजनीतिमा लाग्दै नलागेको मान्छे हुँ, एकैचोटि हर्क साम्पाङबाट प्रेरणा लिएर चाहिँ लागेको मान्छे हो क्या, त्यसै बुझौँ।
हजुर। के छ जस्तै उहाँलाई नै रोज्नुपर्ने कारण के छ?
अब म उहाँको मेयर भएदेखिको पहिलादेखि अपडेट दिइराख्थेँ।
हजुर
अब उहाँको काम गराइहरू यताउताहरू जुन दुःख उहाँले देशको लागि गर्नुभएको नि, त्योबाट प्रेरित भएर नै गरे हो कि।
हजुर। फरक के छ पुरानो नेताहरूको र हर्क साङपाङमा चाहिँ के फरक छ?
पुरानो नेताहरूबाट होइन, यस्तो हो, जेनजी म धेरै पुरानो कुराहरूमा जान्न है, नेताहरूले गाली गर्ने यताउता कुराहरूमा जान्न।
हजुर हजुर हजुर
अब खास कुरा भने जेनजी आन्दोलन पछिको घटनाक्रमहरूमा आखिर कसैले कसैलाई त अगाडि आउनु नै छ नि, अनि नयाँ शक्तिलाई त अब प्रवर्धन गर्नुको लागि हामी अगाडि आएको हौँ क्या खासमा, त्यसरी बुझ्न।
हजुर हजुर हो हजुर। ए भनेपछि केही फरक चाहिँ छ त्यो हिसाबले
पुरानोहरूसँग तुलना नगर्दा राम्रो नि हजुर, होइन र?
तुलना गर्ने लायक नै छैन।
छैन, त्यो त जनताले बुझ्छ होइन र?
हजुर। समग्रमा हामी यतातिर हाम्रो सरसँग कुरा गर्छौँ। ल हजुर सर नमस्कार, जय माटो।
हजुर हजुर, नमस्कार नमस्कार। जय श्रमदान, जय श्रमदाता।
शुभ नाम हजुरको भन्नुहोस् त,
मेरो मनोहर ढकाल, मनोहर ढकाल।
के भन्नुभयो? घर चाहिँ?
मेरो गोर्खा, अहिले चाहिँ यहीँ किर्तिपुर 2 मैत्रीनगर।
ए अहिले बसाइसराई भइसकेको,
बसाइसराई भएको होइन, मेरो थायी बसोबास चाहिँ यहीँ हो।
थाई बसाइ चाहिँ त्यही घर भइसक्यो, बसाइसराई चाहिँ भएको छैन।
हजुर हजुर हजुर।
अनि के छ त तपाईँ पनि श्रमदाताको जुन टी सर्ट लगाएर आउनुभएको छ, कहिलेदेखि तपाईँ लाग्नुभयो त?
म एक वर्षदेखि निरन्तर यो अभियानमा जोडिएको छु।
एक वर्ष अगाडिदेखि तपाईँ लाग्दै हुनुहुन्छ।
हजुर हजुर।
योभन्दा अगाडि किर्तिपुरमा जति पनि श्रम भएको छ त्यो ठाउँमा तपाईँ हुनुहुन्थ्यो।
म रेगुलर नियमित रूपमा चाहिँ आइरहेको छु। योभन्दा अगाडि पनि भुतखेलदेखि लिएर विभिन्न ठाउँमा हामीहरू जोडिरहेका छौँ।
हजुर। के छ त यो श्रम सस्कृती पार्टीमै जोडिनुको चाहिँ कारण चाहिँ के छ त? तपाईँमा के लागेर चाहिँ जोडिनु भयो?
अब अहिलेको विकल्प चाहिँ हर्क साम्पाङ र उहाँको नेतृत्व र उहाँले प्रतिपादन गरेको विचार, सिद्धान्त र वाद, त्योभन्दा अर्को विकल्प देश विकासको लागि, देशको आर्थिक विकास समृद्धि गर्नको लागि अरू कुनै कार्यक्रम, नयाँ अरू कुनै कार्यक्रम आएको छैन।
हजुर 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 हजुर
त्यसले गर्दा यो नै अन्तिम विकल्प हो भन्ने हामीले सोचेर
हजुर
हाम्रो कहाँ यो यसमा होइन,
उहाँलाई साथ, सहयोग र समर्थनको लागि हामी चाहिँ लागिरहेका छौँ श्रमदान अभियानमा।
हजुर। होइन, कति आम जनताहरूले त कस्तो खालको कुरा गरिराख्नु भएको छ भनेदेखि यो पार्टी चाहिँ जातिवादी हो भन्ने खालको कुराहरू आइरहेका छन्। तपाईँ एउटा ढकाल हुनुहुन्छ होइन, तपाईँले के लाग्छ यो जातिवादी कुरामा खण्डन कसरी गर्नुहुन्छ तपाईँको तर्कले?
यसरी यो 250 वर्षभन्दा अगाडि कुन जात, कुन धर्म, कुन वर्ण र कुन व्यक्ति विशेषले चाहिँ नेपाल राज्य सत्ता चलाइरहेका थिए।
हजुर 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 हजुर
यो अन्तिम 70-80 वर्षमा पनि कुन जात, कुन धर्म, कुन वर्ग, कुन लिङ्गले चाहिँ यो नेपाल राज्य सत्ता हासिल गरेका थिए।
हजुर हजुर
जो यो 250 वर्षदेखि भ्रमण गरिरहेका, सत्ताको चाहिँ दाइँ हालिरहेका त्यस्ता सोच प्रवृत्तिहरूले, त्यस्ता पार्टीहरूले, त्यस्ता व्यक्तिहरूले चाहिँ यो श्रम संस्कृति पार्टीलाई जातीय पार्टी, यो चाहिँ धार्मिक पार्टी भनेर विभिन्न कुप्रचारहरू गरिरहेका छन्।
हजुर हजुर हजुर
म तमाम आम नेपाली दाजुभाइमा के अपिल गर्न चाहन्छु भने यो सबैलाई एउटै मालामा उन्ने यो पार्टी हो, यो सिद्धान्त हो।
हजुर हजुर अँ अँ
यहाँ हामी कुनै जात विशेषमा, कुनै धर्म विशेषमा, कुनै वर्ग विशेषमा, वर्ण विशेषमा हामीमा कुनै विभेद छैन।
अँ
हामी सबै श्रमदाता हौँ। यहाँ नेता, कार्यकर्ता, ठुलो सानो भन्ने कुरो हुँदैन।
हजुर अँ हजुर।
सबैको समान अधिकार र समान व्यवहारहरू यहाँ हामीले चाहिँ बनाइरहेका छौँ, पाउँदछौँ सर। यसमा
भनेपछि यो विपक्षीहरूले चाहिँ भ्रम फैलाइरहेका छन्।
यो त भ्रम फैलाइरहेका कुराहरू, यसमा अल्मलिनु पर्ने कुनै आवश्यक छैन। भन्नुहोस् त, यो अन्तिम 70-80 वर्षमा कुन पार्टीको चाहिँ राज्य सत्ता हालिमोली थियो, कुन जातको हालिमोली थियो?
हजुर हजुर हजुर
त त्यो बाहुन छेत्रीहरूकै थियो नि त।
हजुर
त्यसो भए ती पार्टीहरू के बाहुन छेत्रीको मात्रै पार्टी थिए त?
हजुर
त्यहाँ त जाति जनजाति दलितहरू यो 100 वर्षको अवधिमा नेतृत्वमा त अहिलेसम्म पुगेका थिएनन्, न सरकारको नेतृत्वमा पुगेका थिए, न चाहिँ पार्टीको नेतृत्वमा पुगेका थिए।
हो
ती पार्टीहरू चाहिँ जातीय पार्टी नहुने, ती पार्टीहरू चाहिँ धार्मिक पार्टी नहुने। अनि यो एउटा जनजातिको छोरोले आफ्नो चाहिँ श्रम गरेर श्रमदानको माध्यमबाट देशभरिका चाहिँ नागरिकहरूलाई श्रमदाता बनाउनको लागि अभिप्रेत गरेर उनीहरूको सोचमा चाहिँ परिवर्तन ल्याएर जुन हिसाबले चाहिँ एउटा नयाँ रूपमा चाहिँ नयाँ मोडलको रूपमा विकास गरिरहनु भएको छ, अनि उहाँलाई चाहिँ विभिन्न ट्यागहरू लगाइरहेका छन्।
हजुर हजुर।
यो दुष्प्रयास, यो दुष्प्रचारको पछाडि हामी लाग्नु हुँदैन, भ्रमित हुनु हुँदैन।
ल धन्यवाद छ तपाईँको अभिमतको लागि। हस् त। मणि थेगिम सर हुनुहुन्छ, उहाँ एकदमै अहोरात्र खट्ने, श्रमदानमा खट्ने व्यक्ति हुनुहुन्छ। जहाँसम्म उहाँ अहिले किर्तिपुर नगरभित्र पनि केही समितिमा आबद्ध हुनुहुन्छ भन्ने खालको कुरा सुनिएको छ। उहाँ मार्फत केही कुरा बुझौँ। स्वागत छ हजुर, आरामै हुनुहुन्छ?
नमस्ते, जय मसीह। एकदम आरामै।
अनि भर्खरै मात्र धनकुटा पुगेर आउनुभएको भन्ने कुराहरू सुनिँदै थियो, के छ धनकुटातिरको हाल?
म धनकुटा जाने आउने गरिरहेको छु। म धनकुटा काठमाडौँ सम्पर्क मञ्चको संयोजक पनि हो।
हजुर हजुर
अब म चाहिँ अब केन्द्र र जिल्लाको चाहिँ एउटा पुलको माध्यमले काम गरिदिइरहेको छु र म किर्तिपुरमा बसिरहेको अहिले 2 वर्ष जति भयो।
हजुर
तर अहिले हालसालै हाम्रो किर्तिपुर काठमाडौँको किर्तिपुर नगरपालिका समिति गठन भएको छ र यहाँ चाहिँ पहिलोचोटि अब काठमाडौँको कुनै पनि नगरपालिकाले पहिलोचोटि यसरी श्रमदान, अब हाम्रो सामूहिक रूपमा श्रमदान त भएको छ, तर नगरपालिका चाहिँ फर्स्ट हो।
हजुर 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 अँ
यहाँ अहिलेसम्म कुनै पनि नगरपालिका गठन भएर अहिलेसम्म श्रमदान भएको छैन।
हजुर
म चाहिँ यहाँको एउटा सहजीकरण गर्ने, किन म त होल टाइममा काम गर्ने श्रमदाता हो र त्यो भएर यहाँ किर्तिपुर नगरपालिका गठन भएपछि उहाँलाई चाहिँ म सहयोग गर्नुको लागि म आएको छु।
अँ हजुर हजुर
जस्तै यहाँहरू संयोजकहरू हुन्छ, जस्तै हामी बाहिर पनि आएर गरिरहेको छौँ र अब चाहिँ किर्तिपुर पनि जाग्यो भनेर तपाईँले भन्दा हुन्छ।
हजुर। हो, किर्तिपुर जागिसकेको विशेष जानकारी गराउन चाहन्छौँ।
अब जागिसक्यो, काठमाडौँको किर्तिपुर नगरपालिका श्रम संस्कृति पार्टी जागिसक्यो।
हजुर। तर हामीले हेर्दै गर्दाखेरि हिजो तपाईँ सँगसँगै सरसफाइ श्रम गरिराख्ने अभियन्ताहरू यहाँ मैले देखिरहेको छैन, कारण के होला सर?
अनि यस्तो छ, अब हामी चाहिँ पार्टीमा भइसक्यौँ।
हजुर
श्रम संस्कृति पार्टी भनेर हामीहरू निर्वाचन आयोगदेखि वैधानिकता पाइसक्यौँ, हाम्रो चुनाव चिन्ह माटो पाइसक्यौँ, हामीले पार्टीको झन्डा हामीले बनिसक्यौँ। र अब हामी चाहिँ के छ भने अभियन्ताको पछि लाग्ने होइन क्या, उहाँहरू हामीसँग आउनु भने ठिक छ, welcome.
हजुर
र उहाँहरूले हामी अरू बेला सहकार्य गरेर, तर अब यो श्रमदान काम गर्ने सिलसिलामा चाहिँ हामी एउटा पार्टी भइसकेपछि हामी अभियन्ताको पछि चाहिँ लाग्दैनौँ जस्तो मलाई लाग्छ।
हजुर हजुर
र हाम्रो केन्द्रीय लेभलमा हाम्रो कोर टिममा हाम्रो अग्रज श्रमदाताहरूमा यही हाम्रो सेयर भएको छ र निर्देशन पनि आएछ।
हजुर।
हामी हर्क साम्पाङ होइन,
भनेपछि अरूको पछि नलाग्ने, आफ्नो काम आफैले गर्दै जाने, भोलिको दिनमा राम्रो छ भनेर आयो भनेदेखि उहाँहरूलाई स्वागत गर्नुहुन्छ।
हाम्रो त Welcome छ, एकदम बाटो खुल्ला छ।
भनेपछि आज यो शनिबारको दिन, आज 12 गतेको दिन, जहाँ किर्तिपुरमा श्रमदान सुरुवात भएको छ। श्रमदान त योभन्दा अगाडि पनि भएको थियो, तर समितिद्वारा, श्रम संस्कृतिको समितिद्वारा चाहिँ आज स्टार्टिङ भएको छ।
आज स्टेटिङ भएको छ, यो बोर्डै राखेको छ हाम्रो नगर समितिले।
हजुर, सम्भावना के छ त? आज माहौल केही कम कमै देख्छु, लगभग 10-12 जना।
होइन, यस्तो छ अब राम्रो काम होइन,
भोलिको दिनमा लहर या यो यहाँको किर्तिपुरवासीहरूलाई चाहिँ चेतना दिन सकिन्छ कि सकिँदैन? तपाईँहरूमा त्यो क्षमता छ कि छैन?
यस्तो चेतना दिन सकिन्छ, चेतना खुल्छ नि अब यहाँ किर्तिपुरवासीको, यहाँको आम जनताको, आम श्रमदाताको।
हजुर हजुर
र के भने अब पहिलो हाम्रो अध्यक्षज्यू हर्क साम्पाङ रेभोल्युसन चलाउँदा एकजना हुनुहुन्थ्यो होइन, अहिले हेर्नुहोस् देशभरि भएछ।
हजुर, हो हो
यहाँ त हामी त 15-20 जना छौँ नि त आज। अब यो फर्स्ट हो क्या, यो श्रमदान फर्स्ट हो, पहिलोचोटि हो काठमाडौँ जिल्लाको पनि, जस्तै क्या काठमाडौँ जिल्लाको नगरपालिकाको पहिलोचोटि हो यो ऐतिहासिक पनि मान्नुपर्छ।
हो हो, एकदम एकदम, हो हो हो,
र त्यसरी हामी एक्लै छौँ, हामी 10-15 जना हुँदा थोरै भन्नु मिल्दैन।
हजुर, मिल्दैन,
अब यो माहौल त यहाँ त हजारौँ हुन्छ, एकजनादेखि सुरु भएको 2-3 करोड पुगिसक्यो हाम्रो श्रम संस्कृति पार्टीको श्रमदाताहरू।
हजुर, हो हो, श्रमदाताहरू
हामी त 15-20 जना भइएको छ यो पहिलोचोटि। अब हाम्रो त यहाँ 15-20 हजार 15-20 लाखै हुन्छ नि, यसरी सोध्नुहोस् तपाईँले।
त्यो तरिकाले तपाईँहरू चाहिँ अगाडि बढ्दै हुनुहुन्छ, माहौलहरू बढाउँदै हुनुहुन्छ।
होइन, हामी बढिरहेको छौँ, हामी रोक्न्न, यो निरन्तर हुन्छ।
हजुर
हामी 365 दिन पनि श्रमदान गर्छौँ, नभए भने हामी हप्तामा एकचोटि, महिनामा 4चोटि हामी अनिवार्य हामी गर्छौँ, कसैले भन्नै पर्दैन।
हजुर हजुर हजुर। मणि थेगिमलाई भोलिको दिनमा उम्मेदवारको रूपमा देख्न सकिन्छ कि सकिँदैन श्रम संस्कृति पार्टी मार्फत?
होइन, उम्मेदवारको त अब मेरो धनकुटादेखि नामहरू परेछ, तर म अहिले के भन्छु भने हामी ठुलो टिम श्रमदाताहरू भेला भएको छौँ।
हजुर
कोही साथीहरू आकाङ्क्षी हुनुहुन्छ, ठिक छ, उहाँले काम गर्नुहुन्छ, मैले भन्छु तपाईँहरू लाग्नुहोस्। यदि तपाईँहरू कोही हुनु भएन भने नेपालको कुनै पनि ठाउँमा मणि थेगी पनि उम्मेदवार दिन्छ, तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरू आफ्नो आफ्नो तरिकादेखि लाग्नुहोस्।
हजुर हजुर हजुर
उम्मेदवारीको सिलसिलामा, चुनावको सिलसिलामा कुनै पनि नेपालको कुनै पनि जिल्ला, कुनै पनि क्षेत्रमा उम्मेदवार भएर त्यहाँ जहाँ पनि दिन तयार छ मणि।
हजुर हजुर।